प्रश्न छ, संसारमा कुनै पनि व्यक्ति त्यस्तो हुँदैन जो आफूलाई नराम्रो देखाउन चाहोस्। सबैलाई राम्रो देखाउने रहर हुन्छ, तर पनि नराम्रो गर्छ मान्छे, किन होला? सुन्दर प्रश्न छ। कसैको पनि इच्छा हुँदैन मलाई फटा भन्नुहोस्, मलाई अपराधी भन्नुहोस्, नराम्रो व्यक्ति भन्नुहोस्, कसैलाई रहर हुँदैन। कुन व्यक्ति होला मलाई सबैले भ्रष्टाचारी भनुन्, दुराचारी भनुन्, कसलाई रहर होला र? तर पनि व्यक्ति यस्तो काम गर्छ कि त्यही हुन्छ। यस्तो किन हुन्छ होला? मूल प्रश्न छ। दुईटा कुरालाई बुझ्न जरुरी छ। एउटा हामी देखाउन चाहन्छौँ, अर्को हुन चाहन्छौँ। आफू बन्न चाहने, हुन चाहने या देखाउन चाहने। म कस्तो हुनुपर्छ, म कस्तो व्यक्ति हुनुपर्छ जस्तो लाग्छ आफूलाई, गहिरिएर सोच्ने। म आफू कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ, त्यो आफू हुन खोज्नु अध्यात्म हो। यसले कहिल्यै कसैको नोक्सान गर्दैन। जुन व्यक्ति आफू बन्न खोज्छ त्यो त 100% राम्रो बन्छ, किनभने नराम्रो बन्ने रहर कसैलाई पनि हुँदैन। आफू नराम्रो बनाऊ, खराब व्यक्ति बनाऊ भन्ने रहर यो जगतमा कसैलाई हुँदैन। त्यसकारण जो बन्न चाहन्छ ऊ त बन्छ, तर जो देखाउन चाहन्छ उसको जीवनमा गडबडी आउँछ। एउटा देखाउन चाहन्छ, हुन्छ अर्कै। जे जस्तो म चाहन्छु आफू बन्ने हो नि, देखाउने कहाँ हो र? यहाँ मानिसहरू कस्ता हुन्छन्, आफू असल देखिन चाहन्छन्, राम्रो देखिन चाहन्छन्, तर राम्रो बन्न कोही पनि चाहँदैन। जो राम्रो बन्न चाह्यो उसले कहिल्यै गल्ती गर्दैन, न भ्रष्टाचार गर्छ, न चोरी गर्छ, न ढाँट्छ, न गलत काम गर्छ। किन गर्दैन भने ऊ राम्रो बन्न चाहन्छ। राम्रो बन्ने व्यक्तिले आफ्नो दृष्टि खोज्छ, किनभने राम्रो देखाउने व्यक्तिलाई अरू चाहिन्छ, अरूले हेरिदिनु पर्यो, यो राम्रो छ कि छैन अरू हेरिदिनै चाहियो। आहा तपाईँ कति राम्रो हुनुहुन्छ भनिदिने मान्छे चाहियो, तपाईँ इज्जतदार हुनुहुन्छ, तपाईँ कति धेरै पढे लेखेको सज्जन हुनुहुन्छ, राम्रो हुनुहुन्छ भन्न कोही अर्को चाहिन्छ। जो देखाउन चाहन्छ, जो बन्न चाहन्छ उसलाई अरू कोही पनि चाहिँदैन, अरूसँग मतलबै हुँदैन। ऊ त आफ्नो दृष्टिले हेर्छ, म बने कि बनिनँ, म असल मान्छे बन्न चाहन्थेँ, बने कि बनिनँ, आफूलाई सोध्छ, आफूलाई प्रश्न गर्छ। तर जो देखाउन चाहन्छ ऊ अरूलाई प्रश्न गर्छ, म जस्तो देखिन चाहन्थेँ देखेँ कि देखिनँ, म राम्रो भएँ कि भइनँ। अब यो देखाउने होडबाजीमा मानिसले सारा गल्तीहरू गर्छ, गलत कामहरू गर्छ, किनभने देखाउने रहर छ, अब भइरहेको छैन। अब आफू बनिदिएको भए त जे बन्यो त्यो स्वतः देखिन्थ्यो, कसैलाई देखाउनै पर्दैन थियो, आफै देखिन्छ नि। सूर्य उदाएपछि कसैले सूर्यले यी म उदाएँ भनेर देखाइरहनु पर्छ र सारा जगतले थाहा पाउँछ। बनेपछि त देखिन्छ, तर यहाँ बन्ने कसैलाई रहर भएन, यहाँ त देखाउने मात्रै भयो। अब यो देखाउने होडबाजीमा नराम्रो गर्छ। नराम्रो गरेर पनि शक्ति आर्जन गरौँ र म राम्रो देखियौँ, किनभने मलाई धनी देखाउनु छ, सम्पन्न देखाउनु छ, इज्जतदार देखाउनु छ। मैले कुरा बुझिसकेँ, जोसँग सम्पत्ति हुन्छ उसैको इज्जत हुन्छ, त्यसकारण इज्जत देखाउनु छ। मेरो अहङ्कार छ, म धनाढ्य हुँ भनेर अरूलाई कमजोर देखाउने रहर छ। अब यो अरूलाई देखाउने रहरले व्यक्तिलाई भ्रष्टाचार गर्न, ठगी गर्न, गलत काम गर्न प्रेरित गर्छ। त्यसपछि मानिस गल्तीको दलदलमा फस्छ, कहिल्यै माथि उठ्न सक्दैन। सारा समस्याको जड भनेकै देखाउनु, अरूलाई प्रभावित गर्नु। म काम गर्छु मेरो लागि गरिराखेको छैन, अरूलाई देखाउन गरिराखेको छु, अहङ्कारको तृप्तिको लागि गरिराखेको छु। मलाई जे म देखाउन चाहन्छु त्यो बन्नु छैन, देखाए पुगिहाल्यो नि, अरूले देखे पुगिहाल्यो नि, किन बन्नु पर्यो? नक्कली खोल ओढ्छ मान्छेले। अब यो देखाउने त रहर छ मानिसलाई। त्यही त हेर्नुहोस् न, कति मानिसहरू श्रृङ्गार गर्छन् नि, आफ्नो वास्तविक अनुहार जे हो त्यसलाई कोही राम्रो बनाउन चाहँदैन, नक्कली अनुहार लगाउन चाहन्छ। देखाउनु पर्यो नि त राम्रो। वास्तविक अनुहारलाई नै राम्रो बनाइदिए कस्तो राम्रो हुन्थ्यो होला। मेरो अनुहारलाई नै म राम्रो बनाउन, त्यतातिर कसैको ध्यान हुँदैन। कसरी राम्रो देखाउने त्यता ध्यान हुन्छ। अनि दुनियाँ प्रकारका श्रृङ्गारका सामानहरू हामीलाई चाहिन्छ, देखाउनको लागि चाहिए, अरू केही पनि होइन। जे पनि हामी प्रयोग गर्छौँ के को लागि? देखाउनको लागि। यो देखाउने धुनले हामीलाई आफूबाट बाहिर धकेल्छ। आफ्नो क्षमताको विकास गर्नबाट हामी वञ्चित हुन्छौँ। आफ्नो क्षमता एकातिर हुन्छ, दौड अर्कोतिर हुन्छ, आफ्नो विकास हुँदैन यहाँ। जुन व्यक्ति देखाउन होइन, म जे देखिन चाहन्छु अरूको अगाडि त्यो म स्वयं बन्छु, आफै बन्छु भनेर आफूलाई बनाउनतिर लाग्यो। जस्तो मान्नुहोस्, म असल व्यक्ति देखिन खोज्छु, राम्रो व्यक्ति हुँ भनेर एउटा असल व्यक्तिको परिचय म दुनियाँलाई दिन चाहन्छु। इज्जतदार मानिस हुँ म विद्वान व्यक्ति हुँ, म देखाउन चाहन्छु भने म के गर्छु? विद्वान बन्न सुरु गर्छु। इज्जतदार भनेर देखिन चाहन्छु भने म इज्जतदार आफू बन्न खोज्छु। असल मानिस हुँ भनेर देखाउन खोज्छु भने म असल मानिस बन्न खोज्छु। यो बन्न खोज्नु अध्यात्म हो। अध्यात्म भनेकै यही हो। जस्तो म देखाउन चाहन्छु म त्यस्तै बनाऊ, यो अध्यात्म हो। म जस्तो देखाउन चाहन्छु देखाउँ, देखाए पुगिहाल्यो नि, अरूले देखे पुगिहाल्यो, म भित्रबाट जस्तो सुकै हुँ के मतलब? मेरो मनमा जस्तो सुकै होस्, मेरो मनमा जतिसुकै कपट होस्, तर अरूले मलाई खुल्ला दिलको भनुन्, यति भनेपछि पुगिहाल्यो नि। अरूले प्रशंसा गरिदियो, दङ्ग पर्यो, तपाईँ कति राम्रो हुनुहुन्छ है भनिदियो भने एकदम फुलिहाल्ने, दङ्ग पर्ने। आफूलाई नसोध्ने, म राम्रो हुँ कि होइन अरूसँग सोध्ने होइन, आफूसँग सोध्ने, म के हुँ, म वास्तवमै राम्रो हुँ त? कसैले भन्यो तपाईँ अत्यन्तै असल मानिस हुनुहुन्छ भनिदियो, अब उसले भनेको पत्याएर के काम? एउटाले असल भनिदियो, अर्कोले फेरि कमसल भनिदिन सक्छ, र जसले आज असल भन्यो भोलि उसैले फेरि कमसल भन्न सक्छ। बाहिरको कुरा छोडिदिने। कसैले असल भन्यो भने आफूतिर फर्काउने प्रश्नलाई, म वास्तवमै असल हुँ त? उसले भनेको कुरा ठिक हो त? आफूलाई जाँच्ने र असल छैन भने आफूलाई असल बनाउने प्रयास गर्ने। जुन व्यक्ति आफूलाई बनाउन चाहन्छ त्यो व्यक्ति उचाइमा पुग्छ, कहिल्यै अशान्त हुँदैन, उसको जीवन आनन्दमय हुन्छ, सुखद हुन्छ र सर्वकल्याणकारी हुन्छ। कसैलाई नोक्सान गर्दैन उसले।
र जुन व्यक्ति देखाउन मात्रै चाहन्छ, बन्नु पर्दैन, देखाए पुग्छ, देखाउन चाहने व्यक्ति आफ्नो जीवनलाई पनि दुःखमा लैजान्छ र सारा जगतलाई पनि दुःख नै दिन्छ। यस्तै व्यक्तिहरूबाट भ्रष्टाचार हुन्छ, यो कानुनको उल्लङ्घन हुन्छ, नियमका यी पालना गर्दैनन्, आफूलाई ठुलो देखाउन पाए पुग्यो, अरूले भन्दै भइहाल्यो नि, जस्तो सुकै काम गरौँ है, जे जे गल्ती गरे पनि गरौँ, कानुनी गैर कानुनी सबै काम गरौँ, तर इज्जत कमाऊँ, म इज्जतदार हुँ भनेर देखाउँ, म धनाढ्य हुँ भनेर देखाउँ, म विद्वान हुँ भनेर देखाउँ, के के देखाउने कति छन् कति छन्, म शक्तिशाली हुँ भनेर देखाउँ। आखिरी म शक्तिशाली हुँ भनेर अरूले भन्दा आफ्नो खोक्रोपन चाहिँ आफूलाई थाहा हुन्छ कि कसैले मलाई विद्वान भनिरहँदाखेरि आफ्नो खोक्रोपन आफूलाई थाहा हुन्छ भित्रबाट, आहा विद्वान हुँ कि होइन, म अन्तर्मनले त भन्या हुन्छ नि त आफ्नो। कसैलाई हुन्छ नि अरूले आहा तपाईँ कति शान्त हुनुहुन्छ, तपाईँ कस्तो राम्रो ध्यानी हुनुहुन्छ, प्रशंसा गरिदियो, आहा त्यसै त्यसै दङ्ग पर्यो। तर आफूतिर फर्केर हेर्दाखेरि म ध्यानी हुँ कि ज्ञानी हुँ आफूलाई थाहा भइहाल्छ नि। आफ्नो मूल्याङ्कन आफूले गर्नुपर्छ। दुनियाँले आफ्नो मूल्याङ्कन के गर्छ यो धेरै महत्त्वपूर्ण होइन। मैले मेरो मूल्याङ्कन कस्तो गरेको छु यो महत्त्वपूर्ण हो। संसारले मलाई ठिक भन्छ कि बेठिक भन्छ यो धेरै महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण त हो, अरूले पनि राम्रो भनेको हामी सबैलाई मनपर्छ, तर धेरै महत्त्वपूर्ण होइन। मैले मलाई के भन्छु यो महत्त्वपूर्ण हो। र मैले मलाई के भन्छु यसको लागि मैले मलाई राम्रो भनौँ, त्यसको लागि मैले मेहनत गर्नुपर्छ, आफूलाई राम्रो बनाउनुपर्छ। तर अरूले राम्रो भन्नको लागि आफू राम्रो बन्नु पर्दैन। राम्रो हुँ भनेर नक्कली व्यवस्था बनाइदिए पुग्छ, तर आफूले राम्रो भन्नको लागि नक्कली व्यवस्थाले काम लाग्दैन। यो त सत्य हो। जसले आफूलाई राम्रो बनाउन चाह्यो त्यो सत्यको बाटोमा हिँड्यो, जसले अरूलाई राम्रो देखाउन चाह्यो त्यो व्यक्ति असत्यको बाटोमा हिँड्यो। सुख दुःखको मूल कारण नै यही हो, अशान्तिको मूल कारण नै यही हो। अरूलाई एउटा कुरा देखिदियोस् भन्ने हुन्छ कि मैले अरूले मलाई राम्रो भनोस् भन्ने इच्छा छ, अनि राम्रो भनोस् भनेर परिस्थिति मिलाएको पनि छ, अनि कसैले राम्रो भन्दैन रिस उठिहाल्छ, अनि झगडा, वैमनस्यता, चित्त दुख्छ, मलाई किन त्यसले नराम्रो भन्यो, त्यो चाहिँ कति गतिलो मान्छे हो र त्यसले मलाई नराम्रो भन्नलाई, त्यो चाहिँ राम्रो हो कि क्या हो, ए दुनियाँ प्रकारका मनमा विचारहरू उत्पन्न हुन्छन्, अशान्ति बढ्न थाल्छ। तर जो आफू राम्रो बन्न खोजेको छ कसैसँग रिसाउँदैन, रिसाउने वातावरण नै बन्दैन, किनभने कसैले राम्रो भनिदियोस् भन्ने अपेक्षा छैन, ऊ आफू मूल्याङ्कन आफ्नो गर्छ। म कति राम्रो बने आफूलाई हेर्छ, बन्न सकिनँ भनेदेखि बन्ने प्रयास गर्छ, अनि कसैसँग रिसाउनु पर्ने अर्थै रहँदैन, चित्त दुखाउनु पर्ने कामै रहँदैन। फलानाले यस्तो गरिदियो अनि मैले भनेर मन दुखाउँछन् नि, फलानाले मलाई नराम्रो भन्यो, मैले कति राम्रो गरेको, राम्रो गर्दा गर्दै पनि उसले नराम्रो गर्यो। अब हेर्नुहोस्, राम्रो गरे त हो, मैले राम्रो गरे त हो, तर राम्रो मैले गर्दा गर्दै पनि उसले नराम्रो भन्यो मलाई। यो प्रश्न चाहिँ के हो भने नि, मैले राम्रो गरेको देखियोस् भन्ने थियो कि अरूले राम्रो गरोस् भनोस् भनेर राम्रो गरेको, आफू राम्रो गर्नको लागि गरे होइन। अरूले राम्रो भनिदियोस् भनेर राम्रो गरेको, अब उसले राम्रो भनिदिएन, अब चित्त दुखिहाल्छ, अनि भन्न थाल्छ मैले चाहिँ यति राम्रो गर्छु, मैले भलाइ मात्रै गर्छु, तर मैले अपजस मात्रै पाउँछु, मलाई नराम्रो मात्रै आउँछ, किन होला, मेरो त ग्रह दशै बिग्रेको हुन् कि क्या हो भन्न थाल्छ। होइन, यो अपेक्षा अथवा अरूले मलाई राम्रो भनिदियोस् भनेर गरिने कर्महरू यो त धोका हो, आफैप्रति धोका हो। अरूले राम्रो भनिदियोस् भनेर काम गर्ने होइन, मेरो अन्तरात्माले, भित्री मनले राम्रो भन्यो कि भनेन, आफ्नो भित्री अन्तरात्माले राम्रो भन्ने कर्म चाहिँ छनौट गर्नुपर्छ, त्यो काम गर्नुपर्छ। दुनियाँले त हेर्नुहोस्, कसैले राम्रो भन्छन्, कसैले नराम्रो भन्छन्, सबैको चित्त बुझाउन सकिन्न के? सबैले मलाई राम्रो भनिदियोस् भनेर चाहना राख्नुहुन्छ भने कहिल्यै पुरा हुँदैन। जतिसुकै राम्रो काम गर्नुहोस्, दुई चारजना विरोधी पाइन्छ, आलोचना गर्ने व्यक्ति पाइन्छ, नराम्रो भन्ने पाइन्छ। र जतिसुकै नराम्रो काम गर्नुहोस्, समर्थन गर्ने पनि पाइन्छ। यो संसार यस्तै हो, सबैको चित्त तपाईँ बुझाउन सक्नुहुन्न। फर्किनुहोस् आफूतिर, फर्किनुपर्छ आफैतिर। मैले गरेको कामले अरूको चित्त बुझ्यो कि बुझेन उसको कुरा हो, म आफूलाई चाहिँ चित्त बुझेको छ कि छैन, मेरो काम देखेर म दङ्ग परेको छ कि छैन, मैले गरेको कामले मलाई वाह क्या राम्रो गरेँ है मैले त गर्व भएको छ कि छैन। यदि मेरो भित्री मनले वाह गजब गरेँ मैले, कति राम्रो काम गरेँ भन्छ भने सारा जगतले नराम्रो भनोस् केही फरक पर्दैन। त्यसकारण आफ्नो मूल्याङ्कन, आत्मा मूल्याङ्कन, आफू राम्रो बन्ने प्रयत्न, राम्रो देखाउने प्रयत्न यो हानिकारक छ।